आमामामा कत्रो रहेछ।
ए बाजेको
यो टाउको
अब राम्रो भयो।
सास सास केही खाएको छैन है?
अब के जान्नु त, खाएको छ कि छैन अब के जान्नु।
छैन छैन, खाएको भए त अझै ठुलो।
छैन, खाएको छैन।
ल ओ भाइ कसले पक्रे यहीँ छ भाइको पनि इन्टरभ्यू आइज। ल अहिले चाहिँ हाम्रो बिर्तामोड 8 मा कुन टोल, हाम्रो कुन टोल हो यो?
शुक्रराज शुक्रराज
खुजुराबारी हो। शुक्रराज टोलमा चाहिँ हामीले एउटा अजिङ्गर लगभग 10 किलोसम्मको होला पक्रेर हामीले वनलाई जानकारी पनि गरेका छौँ। अनि स्थानीयलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामीले है। यत्रो ठुलो अजिङ्गर होइन, यो सेफ पनि हो होइन। भोलि एउटा बाख्रा त खाइदिइहाल्थ्यो होला, यसले खान्थ्यो होइन। भोलि मान्छे ढुकढुक भएर मर्थ्यो पनि होला नि, छता देखेको भए त होइन। हाम्रो भाइले देखेर चाहिँ जानकारी समयमा गरेको कारणले हामीले पनि वनलाई जानकारी गराइसकेका छौँ। भाइ यहीँ छ, भाइ
यो यति पक्रेको थिएँ।
के गर्नुहुन्छ भाइ? हो कडा हो, आइज न, आइज आइज आइज, बहिनीले छुने इच्छा गरी ल आउन त्यो ल ल हान्दैन।
हुँदैन सर।
अब फोटो खिच्नुपर्छ।
ओके, हाम्रो डेनी सरले अजिङ्गर समाइसक्नु भएको छ।
है।
फेरि याद उठाइदिन्छ।
ल किसका जस्तो बेला बेला मात्रै देखिन्छ नि त अजिङ्गर त। जस जसले देखे पनि मारिदिनु भएन, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। अब कहाँबाट आयो यस्तो बेला बेला फेला हुने कुराहरू हो नि त। हामीले त ढोडियाहरू देख्छौँ, मार्छौँ होइन, नमारिदिनु होइन। अब यस्तो देखिएछ भने जङ्गललाई कल गरेर वा प्रशासनलाई कल गरेर जिम्मा दिनु। जस्तो यो भनेको हाम्रो नेपालमा चाहिँ सकिँदै गइरहेको अवस्थामा हो, त्यही भएर नमारिदिनु भयो, सबैलाई धन्यवाद त्यसको लागि। र यसलाई सुरक्षित हामीले जिम्मेवारी दिन्छौँ र यो यसलाई अब हामी जङ्गलमा पनि छोड्छौँ होइन। जङ्गल समितिको मान्छेहरू पनि आउनुहुँदैछ, प्रशासनहरू आउनुहुँदैछ होइन। जे होस् मार्नु चाहिँ हुँदैन होइन, नमार्नु भएछ, त्यसको लागि चाहिँ सबैलाई धन्यवाद पनि भन्न चाहन्छु म चाहिँ। ल एकचोटि किस खाइदियो बाबा, खुसी छ।
त्यहाँ घाँटी बिचमा मुत्यार्न कि फेरि लट्टिसको के मऱ्यो क्या हो?
ल यहाँ अजिङ्गर हामीले पक्रेर बसेको लगभग एक घन्टा पनि, एक घन्टाभन्दा माथि नै भइसक्यो होइन। अनि त्यो जिम्मेवारी मैले लिएर अहिले हामीले गरामुनि पुलिसलाई पनि कल गरेको थियौँ, हाम्रो बिर्तामोड 8 हो। अनि त्यसपछि उहाँहरूले एउटा वन समितिको नम्बर पनि दिनुभएको थियो होइन, 9852671555। अनि त्यसपछि उहाँहरूले अर्को नम्बर दिनुभएको थियो हामीलाई 9816957103। उहाँहरूलाई हामीले गाडी पठाउँदैछौँ, तपाईँहरू पर्खिदिनु भनेर भन्नुभयो। एक घन्टाभन्दा माथि भइसक्यो हामी देउडा चोकमा सर्प लिएर बसेको। अनि उहाँलाई अहिले फोन गर्दाखेरि चाहिँ बाइकमा आउनुभएको थियो अरे, जाँड खाएर लडेर मातेर एक्सिडेन्ट भयो अरे, अनि बिएनसीमा हुनुहुन्छ अरे भनेर मजाक तरिकाले भन्नुभयो होइन। होइन नआउने हो भने जिम्मेवारी कसले लिने त यस्तो कुरामा? समिति छैन र कि वन समितिले जिम्मा लिनु पर्यो कि चौकीले जिम्मा लिनु पर्यो होइन? अब यसलाई मारेर फाल्नु त भएन, हामीले त रातभरि बोकेर चाहिँ अब भात खाने मान्छे, यो मान्छे भए पो भात खाएर राख्नु त। जिम्मेवारी कसले लिने त यो सर्पहरूको? छ होला नि त यसको पनि समिति होइन। समितिले फोन किन गरिरहेछ यदि छैन भने? गरी पनि रहेको छ, मान्छे पठाएको छैन, जाँड खाएर चाहिँ अनि बिएनसी एडमिट भयो अरे, त अरू टोली पठाउनु पऱ्यो नि त, अहिलेसम्म आउँदैन अर्को टोली। लास्ट कल हामीले गर्दैछौँ तपाईँकोहरूको यहाँ भिडियोमा हामी कल गर्छौँ, के भन्नुहुन्छ तपाईँहरू पनि सुन्नु होला एकचोटि। भेटेर राखेको अहिले भएन, 10 किलोभन्दा बढीको अजिङ्गर छ, मारेर फाल्नु भएन, त्यसै छोड्नु भएन, मान्छे तर्सिन्छ। त्यो हेर्नु अर्को नम्बर कल गर्छौँ हामी, यो उठाउनु भएन उहाँले। यो नम्बर हेर्नु, अब अर्को नम्बरमा हामीले कल गर्छौँ। हामीले सबै चौकीबाटै नम्बर आएको हो, वन समिति कोही नम्बर भनेर हामीलाई। हजुर अब हामीले के गर्नु पर्ने त हजुर, त्यति मात्रै डिसिजन दिनु, हजुरलाई जानकारी गराएकै हो। अब हामी छोडिदिउँ कि उहाँहरूले गाडी आउँदैछ भन्नुभयो, फेरि हामीले यो नम्बर दिनु।
हेलो,
हेलो, हजुरहरू के आउनु हुँदैछ कि बिर्तामोड 8मा?
हामी यहाँ निस्किन लाग्यौँ कि एउटा साथीले पर्खेको हेर्नु न, घरबाट आउनुपर्ने सबै साथी पाउँदै गएका छन् हात्ती खेतमा कि।
आधी घन्टा अगाडि चाहिँ हजुरहरू गाडीमा आउँदैछ भनेर जानकारी भएको थियो। म 1 घन्टा भयो सर्प लिएर बसेको।
त्यो त बुझेँ कि हजुर, यहाँनिर यहाँ गाडी त मैले निकालेर रेडी गरेँ, साथी आउँदैछ, अब एक्लै आउने कुरा पनि भएन।
हजुर होइन, मैले चाहिँ के गर्नु पर्ने त? अब पर्खिरहनु पर्ने हो कि अझै 1 घन्टा?
होइन, एक घन्टा त पर्दैन, अब 10 मिनटमा त हामी त आइपुगिहाल्यौँ त।
होइन त्यही त होइन, तपाईँ एउटा टाइम दिनु होइन नि हामी छोडिदिन्छौँ है, नत्र यत्रो पर्खेर अब यहाँ यत्रो घन्टा भइसक्यो, अब अजिङ्गर छोड्ने गाउँठाउँमा छोड्ने कुरा पनि हुँदैन, भोलि मान्छे तर्सिन्छन्, डराउँछन्, भोलि घटना हुनसक्छ होइन। 10 किलोभन्दा माथिको झन्डै छ हेर्दाखेरि चाहिँ। अब के मैले बोकेर 2-4 घन्टा पर्खिरहनु पर्ने हो कि? 4वटा जति नम्बरमा गरिसकेँ, एउटा त बाइकमा लडेर वा बिएनसी चाँड खाएर उपचार भयो भन्नुभयो एउटा नम्बरले, त्यो नम्बरहरू पनि हामीसित छ, जङ्गल समितिकै भन्ने कुरा आयो। अब हजुरको गाडी हिँडिसक्यो भनेर आधी घन्टा सुन्नु सुन्नु, हजुरहरूको गाडी हिँडिसक्यो भनेर मलाई एकछिन फोन काट्यो, हिँडिसकेको भनेको नि त भर्खर होइन, गाडी हिँडेको यही त, ऊ हिँडेको रहेछ नि त, गाडी हिँड्नु भनेर किन भन्नु जब हिँडेकै छैन।
हेलो,
तपाईँले 9816957103 है, कसको नम्बर थाहा छैन, वन अफिसकै होला। तपाईँको नम्बर दिनुभयो उहाँले आधी घन्टा अगाडि नै हिँडिसकेको गाडी भन्नुभयो, हजुर अहिले हिँड्नुभएकै छैन।
होइन, हिँड्न लागेको।
उहाँले हिँडिसक्नु भन्नुभयो नि त आधी घन्टा अगाडि।
गाडी पनि हुनु परेन भन्ने बित्तिकै सबै प्रशासनले लग्दैछ, थर्काउनु न उतातिर। अनि गाडी हाम्रो साइरन हामीसँग गाडी नै छैन नि यार।
कसलाई फर्काउनु पर्ने मैले भन्नु त, म पत्रकार बोल्दैछु भन्नु।
प्रशासनतिर फोन गर्नु, वनमा गाडी जति सबै ल उता के अरे उता लग्दैछन्।
कुन प्रशासनलाई कल गर्नु मैले, कुन प्रशासनलाई कल गर्नु भन्नु नि तपाईँ एकचोटि
अब प्रशासन कहाँकोलाई गर्नुहुन्छ नि तपाईँ? अब
भन्नु न भन्नु, मैले कहाँ गर्नुपर्ने, व्यक्तिगत मान्छे भन्नु कि त नाम तोकेर भन्नुहोस्। हजुर अहिले लाइभ हुनुहुन्छ, सुन्नु न
म आउँदैछु, 10 मिनटमा आइपुगेँ अनि गफ गरौँला।
ल छिटो तुरुन्त।
ल भएन।
हजुर हो, अनि हजुर समय किन लाग्यो त हजुर भन्नुहोस् त यत्रो?
समय त के गर्नु, दिनभरि जङ्गल घुमेको घरमा भइन्छ।
होइन त्यो होइन, 4टा नम्बर दिइसकेँ, 4टा नम्बरलाई कल गर्दा एउटा जाँखा लडो अरे, बिएनसीमा हुलो अरे, त्यस्तो पनि हुन्छ त भन्नु न।
त्यो चाहिँ थाहा भएन।
अनि 1 घन्टाभन्दा बढी लिएर मैले बसिसकेँ, एउटा जिम्मेवारी व्यक्ति त आउनु पऱ्यो नि त हजुर।
गाडी एउटा छ, भएका
होइन कि त लिएर आइदिनु भनेको भए लिएर पनि आइन्थ्यो,
गाडी प्रशासनले मागेर लगिदिएको छ, लगेर थन्क्याइदिएको छ।
मर्ला नि त त्यहाँ हावा त जानु दिनु पऱ्यो नि त।
मर्दैन मर्दैन।
होइन कि त लिएर आइदियो भनेको भए हामी लिएर पनि आउँथ्यौँ, बस्दै गर्नु आइहाल्यो भनेर आधी घन्टा अगाडि गाडी नै आयो भन्नुभयो। त्यसपछि पछि आधी घन्टापछि फोन गर्दा बाइकमा पठाएको थियो, जाँड खाएर लडो अरे, अनि उहाँ हस्पिटलमा छ अरे। त्यस्तो पनि हुन्छ त, मजाक मजाक चल्छ त।
गाडी एउटै रहेछ कि हामी पनि अब चाहिँ
अनि त्यो बुझियो, तर अर्को नम्बरबाट त्यो पनि हामीले अहिलेदेखि बसेको होइन, हाम्रो भोकै बसेको।
हामीलाई यति टाइममा आउँछ त भनिदिनु पऱ्यो नि त, त्यो हो क्या कुरा भनेको।
हामीले त एउटा जिम्मेवारी व्यक्ति मात्रै एउटा युट्युबर पत्रकारिता गरेर पो एउटा जिम्मेवारी लिएर गाउँबाट लिएर एउटा त मैले होइन,
एउटा गाडी अहिले भर्खर चाहिँ त्यो के अरे जलफलबाट कि भर्खर टेकअप हुँदैछ, खाना साना केही खाइएको छैन।
त्यसरी पो हामीले चाहिँ जिम्मेवारी लिएर बसेको, नत्र हामीलाई के छ र, छोडिदिन्थ्यौँ नि त हामीले।
टाढा गाडीमा एउटा लगेको छ,
ठिक छ, हामीले अहिले
ल ल ल।
लगिदिए।
उहाँहरू आउनुभयो त्यसको लागि धन्यवाद, जिम्मेवारी दिइसक्यौँ है हामीले।
ल ल ल।
ल हजुरहरूलाई आउनुभयो ढिलै भए पनि त्यसको लागि धन्यवाद, हामीले जिम्मेवारी दिइसकेको छौँ हाम्रो गाडीलाई। ल